आफ्नो सारगर्भित मन्तव्य, शुभ भावना, शुभ आशीर्वचन हाम्रो बीचमा राखिदिन हुनका लागि देशका अभिभावक सम्माननीय प्रधानमन्त्री हाम्रो अभिभावक केपी शर्मा ओलीज्यूलाई म उपस्थित सबैजनाको जोरदार तालीको सहयोग लिएर सादर निवेदन गर्दछु।
सेवा आश्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, आदरणीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यज्यू, सम्पूर्ण मेयर उपमेयर लगायत सचिवजीहरू लगायत सबै मानव सेवा आश्रममा योगदान पुर्याउनुभएका महानुभावहरू र मानव सेवा आश्रमसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म मानव सेवा आश्रमले 8 वर्ष पुरा गरेर आज 9 वर्षमा प्रवेश गर्न लागिरहेको यस घडीमा मानव सेवा आश्रमका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र स्वयंसेवकहरूलाई, मानव सेवामा समर्पित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूको सेवाभाव र सेवा कार्यको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यस कार्यमा उहाँहरूलाई साथ दिनुहुने सबैमा धन्यवाद भन्न चाहन्छु र उहाँहरूले गरेको कामको विवरण हामीले सुन्यौँ। सातै प्रदेशमा मानव सेवा आश्रमले आफ्ना कामहरू विस्तार गरिसकेको छ। 15वटा जिल्लामा आश्रमहरू स्थापना गरेको छ र 21वटा आश्रमहरू भइसकेका छन्, स्थापना भइसकेका छन्। त यस्तो स्थितिमा म खुसी व्यक्त गर्न चाहन्छु। यस कामलाई अगाडि बढाउन जरुरी छ र यो काम समाजको रूपान्तरणका अन्य कार्यहरूसँग जोडिएको छ। पहिलो कुरा, मानिसका छोराछोरी, मानिसका सन्तान जीवहरूमध्ये सबभन्दा विकसित, सबभन्दा सभ्य मानव जातिका सन्तानहरू अभिभावकविहीन भएर कतै बस्नु नपरोस्। मानव जातिले सडक मानवको रूपमा भौतारिएर जीविका खोज्न पर्ने, भौतारिएर बाँच्न विवश हुनुपर्ने र यति उर्वर धरतीमा मानव जस्तो सभ्य जीवको नियन्त्रणमा सारा धरतीको आफ्नै सञ्चालन बाहेक धरतीभित्र मानव समाजको सञ्चालन प्रणाली आदिको व्यवस्था मानव जातिले नियन्त्रणमा लिएको स्थितिमा धरतीका सन्तान मानव जाति मानव जस्तो अत्यन्तै विकसित र महत्त्वपूर्ण मूल्यवान धरतीको उपज सृष्टि, त्यसले भौतारिएर बाँच्नुपर्ने, सहाराविहीन हुनुपर्ने, बेसहारा हुनुपर्ने घाँसको प्रबन्ध, बाँसको प्रबन्ध, वस्त्रको प्रबन्ध, हेरविचार, हेरचाह, बन्धुत्व, मित्रता केही पनि नपाएर बस्नुपर्ने जस्ता कुराहरू मानव समाजका लागि शोभनीय कुरा होइन। त्यसर्थ हामीले यस स्थितिलाई टुङ्ग्याउनु पर्दछ र यसका निम्ति सरकार र समाज मिलेर यी प्रयासहरूलाई अगाडि लानुपर्दछ। मानव सेवा आश्रमका अध्यक्षजीले भन्नुभयो, सबै कुरा सरकारले गरिदिएको छ कि जस्तो भ्रम पर्न गएको छ त्यस्तो भ्रम पर्नु हुँदैन। सरकारले सबै कुरा गरेको छैन। सरकारले सानो सहयोग, अत्यन्त सानो सहयोग गरेको छ र सम्पूर्ण कुरा मानव सेवा आश्रममा समर्पित भएर लागेका भाइ बहिनीहरूको योगदान सबभन्दा बढी छ, महत्त्वपूर्ण कुरा छ। आफ्नो राम्रा जागिरका अवसरहरू, कामका अवसरहरू, उद्यमका अवसरहरू, व्यवसायका अवसरहरू छोडेर उहाँहरू यस निःशुल्क सेवामा मानव सेवाको उत्कृष्ट भावनाका साथ मानव सेवा नै सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो कार्य हो, सबभन्दा महान कार्य हो भन्ने भावका साथ उहाँहरू लाग्नुभएको छ। यो नै सबभन्दा ठुलो कुरा हो। त्यसपछि यस संस्थालाई विभिन्न ढङ्गले सहयोग पुर्याउने सङ्घ संस्थाहरू र व्यक्तिहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको सहयोग सबभन्दा ठुलो सहयोग हो र सरकारले सानो सहयोग पुर्याउन सकेको छ। अहिले कोभिड-19 को महामारीको कारणले अर्थतन्त्रमा परेको गम्भीर धक्का, यसले गर्दा सरकार आर्थिक हिसाबले त्यति सबल स्थितिमा आफै छैन। तर पनि यस कार्यलाई क्रमशः सबल बनाउनु आवश्यक छ र हामीले सरकारको र मानव सेवा आश्रमको भावना मिलेको छ। मानव सेवा आश्रमले विक्रम सम्वत 2078 को अन्त्यसम्ममा देशलाई सडक मानव रहित देश बनाउने र घोषणा गर्ने लक्ष्य लिएको छ। सरकारले सडक बालबालिका, सडक मानव र भिखमङ्गा रहित देश बनाउने लक्ष्य राखेको छ। यस लक्ष्यलाई यसै अवधिभित्र 2078 सालभित्र बनाउने लक्ष्य राखेको छ। यो असम्भव कुरा होइन र थिएन। तर कोभिड-19 कसरी अगाडि जान्छ र कसरी कति मात्रामा कसरी हामीले नियन्त्रण गर्न सक्छौँ, धेरै कुरा त्यसमा भर पर्ने अवस्था बनेको छ। कोभिड-19 को कारणले जनताको मानसिक स्थितिमा परेको असर यो खालि आर्थिक अवस्थामा परेको असर मात्रै छैन, यसले मानसिक अवस्थामा, आर्थिक अवस्थामा, अरू सामाजिक अवस्थामा विभिन्न ढङ्गले प्रभावहरू पार्छ र खास गरी मानवको मानसिक स्थितिमा यसले पार्ने प्रभावले हाम्रा यी प्रयासलाई अझै बढी चुनौतीपूर्ण बनाएका छन्। त्यसकारण हामी यी चुनौतीहरूको सामना गर्न अझ बढी दृढता, अझ बढी सक्रियता र अझ बढी योजनाबद्ध ढङ्गले अगाडि बढ्न आवश्यक छ। त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले सुन्यौँ मानव सेवा आश्रमले प्रतिकूल अवस्थामा पनि प्रतिकूलतालाई मिचेर, प्रतिकूलताको सामना गरेर अनुकूल स्थितिमा पुर्याउने र अनुकूल झैँ ठानेर त्यसको सामना गर्ने र योगदान गर्ने र त्यो योगदानको स्थिति के छ हामीले सुन्यौँ। यो उत्साहवर्धक छ, खुसी लाग्दो छ र म सबै नेपाल सरकारको तर्फबाट पनि र अरू सबैको तर्फबाट पनि उहाँहरूलाई हार्दिक फेरि पनि धन्यवाद भन्न चाहन्छु। मानव सेवा आश्रम जस्ता संस्थाहरू हामीले सामाजिक सुधार पर्याप्त गरेर आर्थिक अवस्थामा उल्लेख्य प्रगति गरेर समाजको मनोवृत्ति र मनोविज्ञानमा परिवर्तन गरेर समाजमा मानवीय भावनाको वृद्धि गरेर समाजलाई एउटा सभ्य र अनुशासित समाजको रूपमा सम्पूर्ण रूपले विकास गरेर मानिस सडकमा जानै नपर्ने अवस्था यही बनाउन खोजेका छौँ र यो लगभग 1.5 वर्षभित्र यसलाई पुरा गर्न चाहेका छौँ हामीले यस लक्ष्य। तसर्थ यो काम चुनौतीपूर्ण छ, कठिन छ। त यस चुनौतीपूर्ण काममा म सबैलाई अग्रसर हुन आग्रह गर्न चाहन्छु। यथाशक्य हामीले आफ्ना जन्मदिनहरूमा अथवा आफ्ना विवाहका वार्षिकोत्सवहरूमा अथवा छोराछोरीहरूका सफलताका घडीहरूमा खुसी मनाउँदा यस्ता कुराहरूमा यस्ता मानवीय संस्थाहरूलाई सहयोग पुर्याउने र यस्ता संस्थाहरू मार्फत मानव सेवामा आफ्नो पनि सहभागिता जनाउने यस कुरातर्फ हामी सबैको ध्यान जान जरुरी छ र दिल खोलेर हामीले सहयोग पुर्याउन जरुरी छ भन्ने म ठान्दछु। र नेपाल सरकारको तर्फबाट यसको सञ्चय कोषमा वृद्धिका लागि 1 करोड रुपियाँ थपिदिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी आज यस 9 वर्ष प्रवेश गर्दै गरेको अवसरमा यो खुसीको अवसर हो, यसमा हामी सबैले सक्दो सहयोग गर्दै जानुपर्छ। आज अहिले मैले अरू कुनै सरकारी हामीले निर्णय गरिसकेका छैनौँ। त्यस्तो अवस्थामा मैले 1 करोड रुपियाँ तत्कालै यस मानव सेवा आश्रमको अक्षय कोषमा जम्मा गरिदिने त्यो जानकारी सबैमा गराउन चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले र व्यक्तिहरूले पनि यस कोषमा सहयोग पुर्याउन हात बढाउँ भन्ने आग्रह गर्न चाहन्छु र सबैमा कल्याण रहोस्। म आग्रह गर्न चाहन्छु, हामी यति बेला कोभिड-19सँग जुधिरहेका छौँ। यस जुदाईमा हामी हरेक देशवासीहरू सिपाहीको रूपमा भूमिका खेल्दछौँ र खेल्न पर्दछ। यस लडाइँमा, कोभिड विरुद्धको लडाइँमा हामी हरेक नै सिपाही हौँ। हामी हरेकले लडाइँ गर्नुपर्छ। त्यसका निम्ति सरकारले जारी गरेका आदेशहरू, यी आदेशको पालना होस् म आग्रह गर्न चाहन्छु, किनभने यी आदेश सरकारले आफ्ना निम्ति जारी गरेको छैन। प्रमुख जिल्ला अधिकारीहरूले जुन निषेधाज्ञाहरू जारी गर्नुभएको छ ती उहाँहरूले आफ्ना निम्ति होइन, स्वास्थ्य मन्त्रालयले जो जारी गरेको छ ती आफ्ना निम्ति होइन, अथवा मन्त्री परिषदले जुन निर्णयहरू गरेको छ ती आफ्ना निम्ति होइन, त्यो आम जनताका निम्ति हो। र जनताको जीवन हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा छ। हामी यसबाट आतङ्कित हुने, मानसिक अवस्था कमजोर बनाउने यस विरुद्ध लड्ने क्षमता आफ्नो कमजोर बनाउने, त्यो गल्ती हामीले गर्नु हुँदैन। यो एउटा महामारी आयो, तर मानव जातिले यसको सामना गर्न सक्छ, यसको खोप पत्ता लगाउन सक्छ। हामीले आफ्नो प्रतिरोधी क्षमता त्यो पनि बढाउन जरुरी छ र यो सङ्क्रमण हुन नपाओस् भन्ने कुराका निम्ति मास्क अनिवार्य लगाउने, सामाजिक दूरी कायम गर्ने जस्ता कुराहरूमा, साबुन पानीले हात धुने जस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसै गरेर हाम्रा खानपिनहरूमा, हाम्रा व्यायामहरूमा, हामीले गर्ने आराममा, यी सबै कुराहरूको सन्तुलन, स्वस्थ खानेकुरा, ताजा खानेकुरा, जहिले खाने हो त्यति बेर बनाएर खाने खानेकुरादेखि लिएर औषधीय गुण भएका कुराहरूको प्रयोग गरेका खानेकुराहरू, त्यसमा ध्यान दिन जरुरी छ। मैले अगाडिदेखि भन्दै गरेको छु, हामीले हाम्रा भान्सामा प्रयोग गरेका सामानहरूमा प्रतिरोधी क्षमता र औषधीय गुणहरू छन्। बेसार भयो, अदुवा भयो, मरिच भयो, टिमुर भयो, लसुन भयो, यस्ता चिजहरू। यी चिजहरू हाम्रा पूर्वजहरूले अहिलेदेखि होइन उहिलेदेखि प्रयोग किन गर्ने गरे? स्वास्थ्य सम्बन्धी जानकारी नभएका निरक्षरताका जमानामा पनि के भनेर पनि बेसार जस्तो कुरा प्रयोग गरियो भने, बेसार खानेकुरामा राख्यो भने त्यसमा कसैको आँखा लाग्दैन भन्नेसम्म भनेर, यद्यपि आँखा लाग्ने नलाग्ने कुरा होइन, आँखा लाग्ने भन्ने कुरा हुँदैन, तर आँखा लाग्दैन, धेरै जानकारी छैन भने पनि आँखा लाग्दैन भन्ने नाममा पनि, त्यस बहानामा पनि बेसारको प्रयोग गर्ने त्यो प्रचलनबाट हामी आयौँ। र मैले भन्दै आएको छु, हाम्रो प्रतिरोध क्षमता नेपालीहरूको यी सब कारणहरूले गर्दा प्रतिरोध क्षमता नेपालीहरूको राम्रो छ। यसलाई कसले बुझ्छ कसले बुझ्दैन त्यो बेग्लै कुरा हो, तर हामीले बुझ्न जरुरी छ सबैले। र स्वास्थ्य सम्बन्धी कुराहरूमा ध्यान दिन जरुरी छ। र अहिले यो कोरोना भाइरसबाट जोगिनका निम्ति अलिकति पनि लापरवाही नगरिकन, स्वास्थ्यको प्रश्नमा लापरवाही नगरिकन हाम्रा दैनिक जीवनका दैनिक उत्पादनका कामहरूमा कसरी लाग्न सकिन्छ त्यो हामी आफै आफैले पनि तरिकाहरू पत्ता लगाउनु पर्दछ। खास गरी दूरी कायम राखेर, मास्क लगाएर, सेनिटाइजरको प्रयोग गरेर, छैन भने साबुन पानीले हात धोएर, यसरी हामीले आफूलाई सुरक्षित राख्ने र आफ्नो आर्थिक अवस्था अथवा क्रियाकलाप अथवा काम आदि पनि नबिग्रियोस् भन्ने कुरामा सकेसम्म ध्यान दिने। यस्ता बेलाहरूमा हामीले करेसाबारी, कौशी खेती आदि जस्ता कुराहरूमा पनि ध्यान दिने कामहरू गर्नुपर्दछ। म सबैमा यी सबै पक्षहरूमा ध्यान दिनका निम्ति हार्दिक आग्रह र अनुरोध पनि गर्दै फेरि पनि 8 वर्ष पुरा भएर 9 वर्षमा समाजसेवाको यो महान कार्यमा लगातार हात बढाउनेहरूको सङ्ख्या बढ्दै गएकोमा खुसी व्यक्त गर्दै यसको प्रभावकारिता 7 प्रदेश, 15 जिल्ला, 21 केन्द्रहरूबाट सेवा प्रवाह भइरहेको यो जानकारी पाउँदा मलाई यो प्रभावकारितासँग खुसी लागेको छ र यस प्रभावकारितालाई अझ बढाउने र हाम्रो समाजलाई एउटा सभ्य समाज, मानवाधिकारको सबभन्दा आधारभूत कुरो बाँच्न पाउने, अपहेलित जिन्दगी होइन, एउटा सम्मानित जिन्दगी बाँच्न पाउने स्थितिमा सिङ्गो समाजलाई उठाउने त्यस काममा सरकार लागेको छ। सरकारका निम्ति मानव सेवा आश्रमले गरेको काम यो सरकारले गर्नुपर्ने काम हो, तर सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरूप्रति जति आभार व्यक्त गरे पनि, जति कृतज्ञता ज्ञापन गरे पनि कम हुन्छ। र यस कार्यमा लाग्ने यो सरकारलाई सहयोग पुर्याएको मात्रै होइन कि सरकारको भार नै तपाईँहरूले धानिरहनु भएको छ। यसमा क्रमशः सरकारले आफ्नो योगदानको पक्ष पनि बढाउँदै लानेछ। यसभन्दा अगाडिका दिनहरूमा पनि मैले सरकारको तर्फबाट विभिन्न निर्णयहरू गरेको छु। अक्षय कोष स्थापनाको, त्यसबाहेक प्रति व्यक्ति 3000 रुपियाँ दिएर तपाईँहरूलाई प्रोत्साहित गर्ने कुराको, यी कुराहरूको निर्णयहरू सरकारले गरेको छ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई सहयोग पुर्याउन, त्यो तपाईँहरूलाई सहयोग पुर्याउने भनेको समाजको स्तर सभ्य समाजको रूपमा उठाउने, मानवोचित समाजको रूपमा समाजलाई उठाउने कुरा हो। त्यसकारण त्यस कुरामा सरकार पछाडि पर्दैन, तपाईँहरूको साथमा छ र तपाईँहरूका साथ हातमा हात मिलाएर अगाडि बढ्न तयार छ र सहयोगात्मक भावनाका साथ सरकार आफै पनि, सरकारको कर्तव्य नै हो समाजसेवा, सामाजिक सुरक्षा। कोही पनि व्यक्ति अलपत्र नहोस्, अभिभावकविहीन नहोस्, बेसहारा नहोस्, चाहे शारीरिक अपाङ्गताको कारणले, अशक्तताको कारणले, वार्धक्यताको कारणले अथवा गरी खान नसक्ने बाल्यकालको कारणले अथवा मानसिक अस्वस्थताको कारणले अथवा अरू विभिन्न कारणहरूले अथवा पारिवारिक स्थितिको कारणले कसै भए तापनि या प्राकृतिक विपत्तिको कारणले, जेसुकै कारणले भए पनि कोही पनि मानिस मानवोचित जीवनबाट वञ्चित हुन हुँदैन। त्यो हुनु भनेको समाजकै अविकसित स्थितिको परिचायक हो। त्यस स्थितिबाट समाजलाई माथि उठाउनै पर्छ। यसमा तपाईँहरूको कामको म हार्दिक प्रशंसा फेरि पनि गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहभागी मित्रहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नमस्कार।
मैले सबैजना यतिखेर जुमको माध्यमबाट देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण हाम्रा शुभेच्छुक, हाम्रा अभिभावकज्यूहरू सबैजनालाई मैले सप्रेम जानकारी गराउनुपर्छ। केही समय अगाडि आदरणीय आमाले मानव सेवा आश्रमको सेवालाई सोसियल मिडियाबाट महसुस गरेर मानव सेवा आश्रमको सामाखुसीको सेवा केन्द्रमा आफै आइपुग्नु भयो। हामीलाई कुनै पनि कुराको जानकारी नगराइकन हामी सबै अभियन्ताहरू सेवामा बाहिर थियौँ, उद्धारको सेवामा बाहिर थियौँ। सेवामा एक दुईजना भाइ बहिनीहरू मात्रै हुनुहुन्थ्यो। आफ्नो योगदान आश्रमको लागि गरेर गइसकेपछि बेलुका समीक्षा गर्ने क्रममा हामीले सधैँ रसिद चेक गर्ने गर्छौँ अनि त्यहाँ राधिका आमाको नाम देखिसकेपछि हामी झसङ्ग भयौँ। बहिनीले आमाको नम्बर राख्नु भएको रहेछ। त्यो दिनदेखि जोडिएको सम्बन्धले आज ती 1100 भन्दा बढी सहयोगापेक्षी सडक मानवहरूले एउटा जिम्मेवार अभिभावक पाउनु भएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र म ममतामयी आमा राधिका शाक्यज्यूलाई मानव सेवा आश्रमको 8 वर्ष पुरा भएर 9 वर्षमा प्रवेश गरेको पावन अवसरमा यतिखेर देश विदेशबाट हामीलाई हेरिराख्नुहुने, महसुस गरिराख्नुहुने हाम्रा सम्पूर्ण अभिभावक, हाम्रा शुभेच्छुक, समर्पित अभियन्ता, साधक साधिका सबैजनाको बीचमा आफ्नो शुभभावनाका शब्दहरू राखिदिन हुनका लागि सादर निवेदन गर्दछु।
नमस्कार, म राधिका शाक्यको तर्फबाट आज मानव सेवा आश्रमको स्थापना दिवस र 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म यस आश्रममा कार्यरत सयौं स्वयंसेवक स्वयंसेविकाहरू र यो आश्रममा आश्रित हजारौं आमा बुवा दिदीबहिनीहरू, साना साना बाबु नानीहरू र यो आश्रमलाई अगाडि बढाउनको लागि हर तरहले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनुभएका देशभरिका अभिभावकज्यूहरू सबैलाई धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्नुको साथै यो कार्यमा अझ हामी सबै निरन्तर रूपमा लागिरहन सकौँ भन्ने भावना पनि व्यक्त गर्न चाहन्छु। खास गरेर अब मलाई चाहिँ के भन्न मन लागेको छ भने यो आश्रममा थुप्रै हाम्रा छोरीहरू पनि एउटा नेतृत्वदायी समूहमा रहेर विभिन्न आश्रमको जिम्मा लिएर बसिराख्नु भएको छ। वास्तवमा महिलाहरूको लागि अलिकति यो गाह्रै काम हो, तैपनि उहाँहरूले महिला र पुरुष बराबर छौँ भन्ने भावना लिएर आआफ्नो घर छोडेर विभिन्न ब्रान्चहरूमा गएर नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ। त्यसैले म आफू पनि धेरै खुसी छु र उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। आज मैले दिनभरि जसो नै तपाईँहरूका गतिविधिहरू अलिअलि हेरेँ र विराटनगरबाट हाम्रो सुशीला केसी, सुशीला हो, मैले नाम बिर्सेँ जस्तो लाग्यो।
सुशीला केसी, रूपा।
उहाँले ए, रूपा तर ऊ पनि हो उहाँको। उहाँले गीत गाउनुभएको, उहाँले चाहिँ नि सम्बोधन गर्नुभएको सबै कुराहरू चाहिँ नि मैले बिहान सुनेको थिएँ। मलाई धेरै खुसी चाहिँ नि लागेको छ। र अब खास गरेर सरकारको तर्फबाट गर्ने काम कुरोहरू अघि हाम्रो प्रधानमन्त्रीज्यूले व्यक्त गरिसक्नु भएको छ र विभिन्न प्रदेशका मन्त्रीज्यूहरूले र हाम्रो बालबालिका मन्त्रालयका मन्त्रीज्यूहरूले पनि मानव सेवा आश्रमलाई कसरी हामी सहयोग गर्न सक्छौँ भन्ने बारेमा आआफ्ना धारणा व्यक्त गरिसक्नु भएको छ। त्यही भएको हुनाले म व्यक्तिगत रूपमा अब अघि पनि रामजी भाइले भन्नुभयो, मैले खास गरेर 75 साल चैत्र 21 गते यो आश्रमको सामाखुसीमा म खोज्दै खोज्दै चाहिँ नि गएको थिएँ र आजसम्म आइपुग्दा करिब करिब 1.5 वर्ष भयो र 1.5 वर्षको बिचमा म धेरै नजिक छु जस्तो मलाई लाग्छ। र म जता जे मतलब जहाँ पनि यस्तो अशक्त र अभिभावकविहीन मान्छेहरू चाहिँ नि देखेपछि तपाईँहरूलाई सम्झिने गर्छु। मलाई एउटा ढुक्क लाग्छ, जुनसुकै क्षेत्रमा त्यस्तो व्यक्तिहरू सडकमा देखे पनि भेटे पनि तपाईँहरूले चाहिँ नि उहाँहरूको उद्धार गर्नुहुन्छ भन्ने कुरामा म धेरै आशावादी छु र गरिराख्नु भएको पनि छ। र यहाँ अहिले यो आजको प्रोग्राममा मैले अघि प्राप्त जानकारी अनुसार धेरै मन्त्रीज्यूहरू, धेरै सचिवज्यूहरू, सिडिओ साहेबहरू, मेयर उपमेयर साहेबहरू, थुप्रै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू सबैलाई पनि मेरो एउटा अनुरोध छ कि तपाईँहरूले जहाँसुकै जहाँ पनि त्यस्तो व्यक्तिहरू भेट्नुभएको खण्डमा उहाँहरूलाई रेस्क्यु गर्नको लागि आआफ्नो क्षेत्र, आआफ्नो स्थानीय क्षेत्रबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि रेस्क्यु गरेर नजिकको मानव सेवा आश्रमहरूमा पुर्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि आजको यस पावन दिनमा सबै स्वयंसेवक सेविकाहरूलाई धेरै धेरै धन्यवाद दिनुको साथै तपाईँहरूको कार्य अझ जोस जाँगरिलो ढङ्गले अगाडि बढोस् र हामी पनि तपाईँहरूको पछि बसेर सकेको आवश्यक सहयोगहरू गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो सानो कुरो म यही व्यक्त गर्छु। नमस्कार।